भने 181 वटा हातहरूले गडगडाट ताली बजाएर समर्थन जनाएर राति निन्द्रा लाग्यो कि लागेन म त्यो सोध्न चाहन्न, खाना खानु हो कि भएन म त्यो सोध्न चाहन्न। काङ्ग्रेस लास र दासको पार्टी होइन, तर सत्ताको टेपले टालिएको त्यो ओठहरू सत्यको पक्षमा बोल्न सकेन। नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण थियो। यसलाई जतिसुकै रफू गरे पनि, जतिसुकै शब्द विशेषणहरू थपे पनि उहाँले राष्ट्रवादको प्रश्नमा बाघ बनेर गर्जिने कोही मित्र, म नाम लिन चाहन्न, अहिले म्याउ नगरी फर्किनुभयो। कालो डायरीमा यो पनि होला, सुशासनको नारा दिएर चुनाव जित्ने तर संसदलाई भ्रष्टाचारको मुद्दा लागे निलम्बन नहुने गरी संसदको नियमावली बनाउने, यो पनि लेख्नु भएको होला, लेखिरहनु भएकोमा छलफल गर्नु छ हामीहरूले। प्रधानमन्त्रीजीलाई संसद नचाहिएला, नचाहिएला प्रधानमन्त्रीजीलाई, तर प्रतिपक्षलाई संसद चाहिएको छ। मलाई थाहा छ सभामुख महोदय, लिपुलेक हाम्रो हो, कालापानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। यही संसदले ती भूभाग सहितको नेपालको नक्सा पारित गरेको पनि दुनियाँलाई थाहा छ। यो विषयको हल उत्तेजना र आवेगले होइन, संयमित ढङ्गले गहन संवादको माध्यमबाट कूटनीतिक प्रक्रियाबाट हुनुपर्दछ। हामी सबै यही चाहन्छौँ। त्यसका लागि हामी पक्ष प्रतिपक्ष सबै नै सरकारको साथमै थियौँ र छौँ। तर सरकार र सत्तारूढ पार्टीको रवैया यो गम्भीर प्रश्नप्रति गम्भीर देखिएन सभामुख महोदय। सभामुख महोदय, सरकार अलग कुरा हो, पार्टी अलग हो, मन्त्री प्रधानमन्त्री पद अलग हो, संसद अलग। यो तथ्य बुझेर अघिल्लो संसदमा जुन बेला नेपाली कङ्ग्रेसका वर्तमान पार्टी सभापति र उपाध्यक्ष तत्कालीन अवस्थामा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले रोस्टममा उभिएर आफ्नै सरकारको पनि कमजोरीहरू केलाउनु भएको थियो। काङ्ग्रेसका सांसदहरू काङ्ग्रेसकै मन्त्री प्रधानमन्त्रीका विरुद्ध आवश्यक विषयमा प्रश्न उठाउनुहुन्थ्यो, प्रहार गर्नुहुन्थ्यो। त्यसैले दम राखेर भन्न सकियो आजको मितिमा यो रोस्टममा उभिएर काङ्ग्रेस लास र दासको पार्टी होइन, त्यही हिम्मतमा, त्यही नैतिक धरातलमा उभिएर आज हामीहरूले बोल्न सकिरहेका छौँ। सभामुख महोदय, तर आजको मितिमा यो संसदमा प्रश्न गर्ने क्षमताले आत्महत्या गरिरहेको बडा कारुणिक दृश्य मैले यहाँ देखिरहेको छु। सत्ताको कित्ताबाट कोही एकजनाले हिम्मत गर्लान्, मेरो देशले कसको सीमा कहाँ मिचेको छ भनेर प्रश्न गर्लान् भनेको त सभामुख महोदय म आफै लज्जित छु। उल्टै कतिपय संसद मित्रहरू नेपालले भारतको सीमा मिचेको हो भनेर पुष्टि गर्न म शब्द प्रयोग गर्न त चाहन्न थिएँ, तर भन्छु, त्यति नराम्रो त छैन, न्वारानैदेखिको बल लगाएर दौडिराख्नु भएको छ, नेपालले मिचेको भूमि खोजिराख्नु भएको। तर यति भन्छु, त्यो बहुमत संसदले स्वीकारेका गडगड तालीले समर्थन जनाएको त्यो कुरो के थियो भन्दाखेरि नेपालले भारतको सीमा मिचेकै हो, किनकि मिचेको होइन भन्ने सङ्ख्या त संसदमा अल्पमतमा छ। सभामुख महोदय, बहुमत संसदले त्यो स्वीकारेको लज्जास्पद दृश्य, साँच्चै नै लज्जास्पद दृश्य थियो त्यो, झलजति सम्झिन्छु सभामुख महोदय। म त्यो दिन जब प्रधानमन्त्रीजीले त्यस्तो बोल्नुभयो तब रासपाका माननीय सदस्यज्यूहरूले, जो मेरो व्यक्तिगत चिन्जानको पनि हुनुहुन्छ, मेरो अत्यन्तै धेरै आदरणीय पनि हुनुहुन्छ, मेरो समकालीन साथीहरू हुनुहुन्छ, उमेरले सानो होला, बुद्धिले धेरै ठुलोहरू हुनुहुन्छ, समर्थनमा ठोक्नु भएको त्यो टेबलको ड्याङ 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 त्यो आवाजले आज पनि मलाई चैनले निन्द्रा आउन दिएको छैन, यति त म भन्छु सभामुख महोदय। माफ पाऊँ सभामुख महोदय, मैले यो जन्ममा देखेको अहिलेसम्मकै सबैभन्दा लज्जास्पद र सबैभन्दा दुःखद दृश्य थियो त्यो। म दुःख व्यक्त गर्दछु। त्यो दिन मैले सम्झिएँ सभामुख महोदय, जननायक बीपी कोइरालाले प्रधानमन्त्री छँदा समीक्षा दैनिकमा दैनिकका सम्पादक मदनमणि दीक्षितलाई बोलाएर भन्नुभएको वाक्य, धेरैले यो नाम सुन्नुभएको छ। मसँग संसदमा 2/3 छ, बीपीले मदनमणि दीक्षितलाई भन्नुभएको, मसँग संसदमा 2/3 छ, मेरो कमजोरी केलाउन प्रतिपक्षको स्वर दोहोरो सुनिएको छैन, त्यसैले मबाट गलत काम हुन नदिन तपाईँले आफ्नो पत्रिकाबाट मेरो गल्ती कमजोरी एक एक केलाएर लेखिदिनुहोस् है। बीपीले मदनमणि दीक्षितज्यूलाई बोलाएर भन्नुभएको शब्द हो मैले, यो ऐतिहासिक शब्द हो। बीपीले आफ्नै पार्टीका सांसदहरूलाई पनि प्रेरित गरिरहनुभयो र भन्नुभयो, तिमी पार्टीको सांसद मात्रै होइन, जनताको पनि सांसद हौ। तिमीले अन्तरात्माको आवाज सुन्न र जीवन्त आवाज उठाउन बन्द गरेको दिन बुझ्नु, तिमीसँग सास फेरिरहेको तर निर्जीव शरीर मात्र बाँकी छ, अरू केही बाँकी छैन। यही भन्नुभएको थियो बीपी कोइरालाले। म यो कसैका प्रति लक्षित गर्दिनँ, आफैले मम गरौँ, आफैले मम गरौँ। तर सभामुख महोदय, आजको संसदमा को निर्जीव छन्, को सजीव छन्, किताकाठको बाटोमा म जान पनि चाहन्न। म यति भन्न चाहन्छु, प्रतिपक्ष जिउँदो छ र प्रतिपक्षमा रहेका दलहरू र प्रत्येक सांसदहरू सरकारले गर्ने राम्रो काममा समर्थन र साथ अनि गलत काममा प्रश्न, प्रश्न र प्रश्न बोकेर जीवन्त उभिएको छ। यो पनि म यहाँनिर भन्न चाहन्छु। संसारभरि नै लोकतान्त्रिक पद्धतिको प्रतिष्ठा र संसदको गरिमा त्यसको प्रमुख नेतृत्वमा रहेको व्यक्ति अनि मुख्य दलको गतिविधिमा धेरै निर्भर हुन्छ। फागुन 21 को निर्वाचन पश्चात बन्नुभएको प्रधानमन्त्री अनि थिति बसाल्ने संकल्प सहित पहिलो पार्टीले साँच्चै थिति बसाल्ला भन्ने अनुमान मैले साँच्चै नै गरेको थिएँ सभामुख महोदय, साँच्चै नै गरेको थिएँ मैले। तर त्यसको ठिक विपरीत प्रधानमन्त्री नै थिति तोड्ने बाटोमा बेपरवाह लागिरहनु भएको छ। अनि सच्याउनु पर्ने र ठिक ठाउँमा ल्याउन ध्यान दिनुपर्ने पार्टीका सबै शीर्ष मित्रहरू, नेतृत्वहरू खुलेर समर्थन गर्न नसक्ने र विरोध पनि गर्न नसक्ने अजीबको जिन्दगी यतिखेर बाँचिरहनु भएको छ। मैले कसैका प्रति लक्षित गरेको होइन, यो पनि आफैले मम गरौँ, म यति भन्न चाहन्छु। तर सभामुख महोदय, नागरिकले एक एक हिसाब राखिरहेका छन् भन्ने कुरामा सरकार अनि सत्तारूढ पार्टी रासपा सजग बनोस्। म गम्भीर ध्यान आकर्षण श्रद्धेय नेतृत्वहरूलाई गराउन चाहन्छु। नागरिकले तपाईँको पारदर्शिताको शैली, सुशासनको दृश्य, मानवताको चित्र अनि राष्ट्रवादको वास्तविक चरित्रको एक एक घटना निरन्तर निहालिरहेका छन्। मैले सुनेको छु, गएको निर्वाचनमा मत दिएका मध्ये कतिपयले कालो डायरी अभियान सुरु गरेका छन् रे। त्यो डायरीमा तिनले तपाईँका एक एक कर्मको सहायक टिपोट गरेर पनि राख्नेछ। म नम्र ढङ्गले आग्रह गर्दछु, कालो डायरी अभियानका सदस्यहरूलाई नकारात्मक रूपमा नलिनु, हामी कसैले पनि नलिउँ। तिनले कमजोरी केलाइदिएपछि तपाईँहरूलाई साँच्ची नै सहयोग पुग्नेछ। तिनले सायद यसरी टिपिरहेका होलान्, मेरो अन्दाज हो सभामुख महोदय। सम्माननीय राष्ट्रपतिले सम्मानित सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको बेला हाम्रा सम्माननीय प्रधानमन्त्रीले एकाएक संसद भङ्ग गरिदिनु भयो। संसदीय इतिहासमा यस्तो कहिल्यै भएको थिएन, नेपाल मात्र होइन संसारमै यस्तो कहीँ भएको थिएन। एउटा यो टिपिरहेको छ होला, टिप्नु भएको होला। तिनको डायरीको टिपोटमा यो पनि होला, प्रधानमन्त्रीलाई सरकारका एक कर्मचारीले व्यक्तिगत सम्बन्धका कारण म्यासेज पठाए बापत तिनलाई कुनै पक्राउ पुर्जी बेगर घरबाट उठाइयो। अनि प्रधानमन्त्रीले पुरानै फु शैलीमा फेरि लेख्न भ्याउनुभयो,